हेलो साथीभाइहरू, के छ के छ, स्वागत छ है मेरो भिडियोमा तिमीहरूलाई फेरि पनि है। अनि आज चाहिँ एकदम औडा गर्मी छ है। आजको दिन तिमीहरू सबैतिर थाहा होला, तिमीहरूकोतिर पनि त्यस्तै होला है। क्यामेरामा के लागेको छ यार, औडा गर्मी छ आज। बिहानै उठ्ने बित्तिकै यस्तो घाम थियो। अनि बिहानै उठ्ने बित्तिकै मैले यस्तो मासतिर हेरेको डाँडातिर, पुरै डाँडाहरू त पुरै एकदम क्लिन के। अनि घरदेखि चाहिँ यही डाँडा देखिन्छ ठ्याक्कै यो डाँडा। अनि जाउँ जाउँ लाग्यो क्या। अनि मैले एकजना भाइलाई पनि, माधव भाइलाई पनि भनेको, केही प्रतिक्रिया नै जनाएन। अनि अब भ्याउँदैन पनि होला जस्तो लाग्यो। अनि चाहिँ एक्लै हिँड्नु पऱ्यो भनेर चाहिँ घर बस्दा बस्दा वाक्क भयो। अनि है म चाहिँ अहिले ठ्याक्कै यहाँ अस्ति म त्यो पौडी खेल्न जाँदाखेरिको भ्लग बनाएको थिएँ नि, त्यही बाटोमा छु ठ्याक्कै यहाँ बेलटारको बिपी चोकदेखि ठ्याक्कै मासतिर। अनि म चाहिँ यहाँ जसरी भए पनि पुगेर आउने यो डाँडामा, त्यो बिचमा पुगेर आउने भनेर चाहिँ हिँडेको। अब के हुन्छ है, बेसी बाटो कस्तो छ, घाम चाहिँ पुरै टन्टलापुर लागिरहेछ, हेर्न सक्नुहुन्छ नजारा है। ल अब म जान्छु, कस्तो हुन्छ बाटो, के छ कस्तो छ त्यहाँ पुगेपछि। यहाँ एउटा टावर पनि छ, हाम्रो घरदेखि चाहिँ ठ्याक्कै यो टावर पनि देखिन्थ्यो है, यो टावर। ल स्टेडियम के पसेछ यार यहाँ, गिद्दी भएर कस्तो टोको। यहाँ म ठ्याक्कै यो कुन ठाउँ हो, दामी छ त यार। अरे अनि म चाहिँ अब यहाँ ठ्याक्कै यहाँ आइपुगेँ। यो कुन ठाउँ हो मलाई पनि थाहा छैन, वीरेन्द्र बजार आउन आँटेछ लगभग, अब एकछिनमा आइपुग्छ वीरेन्द्र बजार होइन। के भयो भन्दाखेरि चाहिँ बिहान टक्क म त अब छतमा सुतेको थिएँ नि त हिजो, अब ओभर गर्मी होइन, गर्मी चाहिँ लास्टै, अनि छतमा सुतेको थिएँ म। अनि टक्क बिहानै उठेँ म, अनि बिहानै उठेर अनि यस्तो हेरेको यता अब उठ्ने बित्तिकै त अब उत्तरपट्टिको अब डाँडाहरू त सब देखिन्छ। अनि हेरिरहेको थिएँ, अनि टक्क उठेर हेरिरहेँ हेरिरहेँ हेरिरहेँ, कस्तो दामी नजारा के, एकदम खुलेको, ठ्याक्कै यही पहाड देखिन्छ क्या फेरि घरको छतदेखि चाहिँ। अनि ल आज त म जाउँ जाउँ लाग्यो कि, उठ्ने बित्तिकै आँखा खोलेको छैन, त्यहाँ ठ्याक्कै आँखा पर्दा त। अनि मलाई आज जाउँ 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 चाहिँ लागिरहेको थियो बिहानदेखि। के भयो भन्दाखेरि चाहिँ अर्को कुरो चाहिँ, अनि फेरि मम्मीको यस्तोमा घाउ निक्लेको छ है काखीमा, अनि काखीमा घाउ निक्लेको छ। अनि ठ्याक्क हस्पिटल लगेर टक्क चेकअप सेकअप गराएँ। अनि त्यो चेकअप गराएपछि घाउ निक्लेको छ अनि त्यो छोप्ने खालको कपडा लगाउनु भएन नि, त्यस्तो हल्का खुल्ला खालको म्याक्सी जस्तो टाइपको लगाउनु, कुर्ता सुरुवाल जस्तो अब होइन, लेडिजहरूको के के हो। अनि त्यो किनेर ल्याइदिएन भन्नुभयो। अनि ल ल म ल्याइदिन्छु भनेर चाहिँ म टक्क बजारतिर आएको थिएँ है, किनिदिएर त्यहाँ दोकानमा राखिरहेको छु। अनि म चाहिँ यति यति चल्दिएको फेरि के साथीहरू, यहाँ अब जाने हो त्यहाँ है। पानी पऱ्यो भने खल्ली प्लास्टिक बोकिरहेको छु, मोबाइल सोबाइल हालिहाल्छु। अनि पानी पऱ्यो भने भिजिदिने भए, यसपालिको जिन्दगीमा भिजिँदा के हुन्छ त, त्यसै त बर्खामा पुरा भिज्नु पर्ने हो, पानी नै परेको छैन। ल जान्छु है म ठ्याक्क। अब यहाँनिर मोबाइल अड्याउन बित्तिकै चार्ज पनि छैन क्या, फेरि चार्जमा पनि हाल्न बिर्सेछ। अनि बिहानभरि गेम खेल्दै बस्यो, अनि फेरि तनाव भयो हो। अब जाने, म चाहिँ जान्छु आज त, यहाँ पनि त्यहाँ पुगेर आउँछु एकदम। यहाँ त मोबाइलबाट हेर्दा चाहिँ कस्तो उ देखिने, यहाँबाट हेर्दा चाहिँ बब्बाल देखिन्छ। ल म त्यहाँ पुगेर आउने आज। ल गाइज है, स्टेडियम है। फेरि यहाँ आइपुग्दा चाहिँ फेरि ठ्याक्क कति 15 मिनट पनि लागेन मलाई यहाँ आइपुग्न। बेलटार बजार नजिकै त भयो है, दामी छ यार। यस्तो गर्मी छ, यहाँ आएपछि अलग्गै चिसो छ। तिमीहरूको दादाको ठाउँ पनि सही छ नि। यहाँ पुगेपछि चाहिँ पुरै फ्रेस हुन्छ मान्छे। अब म यहाँबाट चाहिँ उकालो लाग्छु, कस्तो हुन्छ पुगिन्छ हेर्दै त गर्दै जान्छु। अनि तिमीहरू हेर्दै जाऊ ल, साथ दिँदै जाऊ है, हेर्दै जाऊ है साथीभाइहरू। म चाहिँ दामी यस्तो ठाउँमा आइपुगेँ यार, नजिकै है यो बेलटार बजारबाट धेरै नजिकै, बेलटार बजारबाट 10 मिनट ल, धेरै टाढा होइन नि यार। चिसो छ दामी। अब त्यहाँ डाँडा जान त आइपुगिहाल्यो त, अब यहाँबाट यो बाटोबाट कता पुगिन्छ, त्यो डाँडा पुगिने हो कि यो डाँडा पुगिने हो कि? फेरि यहाँबाट हेर्दा त्यो डाँडा दामी लाग्छ है। अब यहाँ यो कुन ठाउँमा फेरि कस्तो बवाल छ त ल। त्यता हेरेर त्यो चाहिँ राम्रो लाग्छ, कहाँ जाउँ कहाँ जाउँ। ल जहाँ गए पनि म एकछिन माथि पुग्छु, अनि त्यसपछि टक्क देखाउँछु नजाराहरू है कस्तो हुन्छ। ल शीतल छ यार यतातिर। हेर त यहाँ हाम्रोतिर कुलोमा पानी नभएर तनाव भएको छ, यहाँ यस्तो झर्ना छ यार, सही यार। घर यता बनाएर बस्नुपर्छ है क्या। म अहिले मुख देखाउँदिनँ साथीहरू है, किनभने म गलत बाटो आएछु। मलाई मुख देखाउनै लाज लाग्यो मलाई। गलत बाटो आएछु नि यार, गलत बाटो आएछु। त्यो अघि मैले भने नि जुन पुल थियो नि, त्यहाँ पुल देखाएको थिएँ नि तल, हो त्यो पुलबाट अस्ति हामी त्यो खोलामा पौडी खेल्न जाने ठाउँ थियो नि, हो त्यही बाटो पो जानुपर्ने रहेछ। मैले भनेको डाँडा चाहिँ त्यता रङ वे आएछु म।
बाटो चाहिँ यता पुरै एकदम अफरोडै छ, उताको चाहिँ कस्तो छ। आज एडभेन्चर हुनेवाला छ है साथीभाइहरू, पुरै खतरा। अब त्यहाँ त पुग्ने नै हो हामी। ल नन स्टप पानी। ल साथीभाइहरू, ल अब म फेरि तल झरेर फेरि अब मैले चाहिँ त्यो पुलमाथिबाट ठ्याक्कै यता माथितिर आइपुगेँ। अहिले सही बाटो छ। मैले जुन पहाड जुन डाँडा भनेको थिएँ त्यही डाँडा जाने बाटो चाहिँ यो हो होइन। यहाँसम्म आइपुग्दा चाहिँ यस्तो देखिन्छ है तल। यही हो बेलटार बजार चाहिँ यो। अब अलिक माथि जाउँ कस्तो देखिन्छ। यो दुधकोसी हो, दुधकोसी टक्क हेर है साथीभाइहरू, यहाँदेखि कस्तो बवाल, कस्तो खतरा पहिरो भएको रहेछ है यहाँनिर। आमामामा कस्तो शान्ति यार, दामी हो। अब ठ्याक्कै डाँडामा यस्तो जाने अनि टक्कै एकपल्ट नजरा हेर्ने तलतिरको अनि फर्किने। अचम्मै आयो यार, घाम लागिरहेको तर यहाँ पनि, तर शीतलै शीतल छ। ल ट्याक्क म चाहिँ मैले भनेको ठाउँमा ठ्याक्कै आइपुगेँ। त्यो टावर चाहिँ अलिक पर हो, यहाँदेखि देखिरहनु भएको टावर पनि। ऊ टावरमा चाहिँ बाटो अलिक अप्ठ्यारो रहेछ, त्यहाँ चाहिँ गइनँ, तर मेन चाहिँ यही हो। अनि अर्को कुरा हाम्रो घरदेखि त्यो देखिने बिल्डिङ यही हो। बच्चैदेखि देखिआएको बरपिपल चाहिँ भाँचिएको भन्थे, अहिले त्यो घरबाट चाहिँ देखिन छोडिरहेको थियो। यस्तो रहेछ यहाँ। म चाहिँ लाइफमा फर्स्टचोटि आएको है। यो ठाउँ चाहिँ तलदेखि देखिन्छ टक्क यहाँ। अब यस्तो भएको रहेछ बरपिपल। पहिला चाहिँ ठुलो थियो यो, अनि भाँच्यो अरे 2-3 वर्ष अगाडि। तलतिरको नजरा हेरिदिउँ एकलट है। बेलटार बजार चाहिँ बब्बाल देखिँदो रहेछ यहाँदेखि। ल साथीभाइहरू, म चाहिँ अब लागेको है। बब्बाल ठाउँ यार, तर एउटा नराम्रो पक्ष चाहिँ यो हाम्रो बच्चै बेलादेखि मैले देखेको बरपिपल अहिले यस्तो भएको रहेछ। ल म लाग्छु यार, ढिलो भइसक्यो।